नमस्ते सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज म तपाईहरुलाई के भन्न गइरहेको छु भने मुस्लिमहरूको चाड रमजान विशेष रमजानको बारेमा मैले देखेको, मैले जानेको र मैले थोरै अनुभव लिएको कुरा तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यति बेला यो रमजानको महिना, मुस्लिमहरूको रमजानको महिना सुरु भइरहेको छ र आज छैटौं दिन पनि हो। र यो मुस्लिम धर्म मान्नेहरूले के के गर्न हुन्छ, के के गर्न हुँदैन, कसरी बस्छन्, के खान्छन्, कति बेला खान्छन् भन्ने बारेमा छोटो जानकारी दिन चाहन्छु। लगभग मुस्लिम साथीहरूलाई सबैलाई थाहा छ होला, नन मुस्लिमलाई पनि कतिपयलाई थाहा छ होला। थाहा भए पनि मैले जानेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो मुस्लिम धर्म मान्नेहरूको रमजानको महिनाभरि उहाँहरूले बिहानैदेखि सूर्यास्तसम्म केही पनि नखाइकन, पानी थुक पनि नलिकन बस्नु, रोजा बस्नुहुन्छ। फास्टिङ रोजा भन्छ हाम्रो हिन्दूहरूको व्रत भने चाहिँ तिनीहरू रोजा बस्नुहुन्छ। साँझको घाम अस्ताएपछि मात्रै रोजा खोल्नुहुन्छ। त्यो अवधिभरि, एक महिनाको अवधिभरि उहाँहरूले आफ्नो धर्मप्रति एकदम विश्वास राखेर, आफ्नो अल्लाहप्रति राम्रो विश्वास राखेर कुनै आफ्नो किताबहरू पढ्नुहुन्छ, मस्जिदमा जानुहुन्छ, आफ्नो धर्मको बारेमा सबै कुरा पढ्नुहुन्छ अनि हर चिज राम्रोको बारेमा प्रेयर गर्नुहुन्छ। र यी मुस्लिम धर्महरूको मान्यता अनुसार यो महिनामा जो गरिब दिन दुखीलाई सेवा गर्ने, खाना दिएर हुन्छ, कपडा दिएर हुन्छ, के कसरी सेवा हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्नुहुन्छ। अनि यो समयमा एकदम कट्टर हुनुहुन्छ आफ्नो धर्मप्रति। सबैले सबैको धर्मलाई रेस्पेक्ट गर्नुपर्छ, सबैले आफ्नो आफ्नो बाँच्ने अधिकार पाउनुपर्छ, आफ्नो धर्म मान्नुपर्छ। कसैले कसैलाई आलोचना गर्नु मिल्दैन, हामी सबै एक मानिस हो। त्यही भएर उहाँहरू एकदम कट्टर हुन्छ। त्यो समयमा एक महिनाभरिमा कसैसँग नराम्रो बोल्नु हुँदैन, अनि कुनै अवैध काम गर्नु हुँदैन, प्रेम भावको काम कुराहरू गर्नु हुँदैन, अनि सार्वजनिक स्थलमा कुनै पनि हो हल्ला गर्नु हुँदैन। र यो रमजानको अवधिभरिमा जो पनि मुस्लिम कन्ट्रीमा जहाँ पनि रहनु भएको छ, जो मुस्लिम समुदाय वरिपरि रहनु भएको छ, त्यति बेला कृपया नन मुस्लिमहरूले पनि केही आफ्ना केही चिजहरू अपनाउनुपर्छ। सार्वजनिक स्थलमा त्यसै खाना खाँदै हिँड्नु हुँदैन दिनमा, त्यहाँ मुस्लिम समुदायले देख्यो भने राम्रो हुँदैन। अनि त्यसपछि पेय पदार्थहरू, मद्यपानहरू केही गर्नु हुँदैन, अनि कसैलाई हानि पुर्याउने गरी बोल्नु हुँदैन, नराम्रो शब्द बोल्नु हुँदैन भनेर मुस्लिम धर्महरूको मान्यता अनुसार त्यस्तो छ। त्यही भएर मैले जानेको कुरा भनेको छु। यो मुस्लिम महिना, मुस्लिमहरूको यो महिना भनेको एकदम राम्रोसँग व्रत बस्ने, फास्ट बस्ने, रोजा भन्छ, रोजा बस्छ राम्रोसँग। उनीहरूले सबैको लागि राम्रो राम्रो प्रेयर गर्छ, इस्लामको किताब पढिरहेको हुन्छ। उहाँहरूले यसले मुस्लिमलाई मात्रै होइन, पुरा मानिसको बारेमा सकारात्मक सोच लिएर काम गर्नुहुन्छ यो महिनाभरि। त्यही भएर मुस्लिम धर्मको लागि म पनि रेस्पेक्ट गर्न चाहन्छु। सबैले सबैको धर्मलाई रेस्पेक्ट गर्नुहोला, राम्रो सोच्नुहोला भन्न चाहन्छु। अब कस्तो लाग्छ तपाईहरुलाई प्रतिक्रिया दिनुहोला। हस्त।